भाग 8, कुरीति विरुद्ध। यस भागमा चारवटा खण्डहरू छन्: सोच, रजस्वला, कुसंस्कार र संस्कार। अबको सुरुवात सोचबाट। मैले बालबालिकाका विषय धेरै उठाएँ, त्यही भएर मेरो सम्पर्कमा पनि धेरै बालबालिका नै आए। कोही मैले प्रत्यक्ष भेटेँ, प्रत्यक्ष भेटेका मेरो सम्पर्कमा हुने नै भए, नभेटेका पनि सम्पर्कमा आइरहे। बालबालिकासँग भेटघाट हुने श्रृङ्खला बाक्लो बन्दै गयो। कारण त्यही थियो, उनीहरूका विषय प्राथमिकताका साथ लेख्नु। नाकाबन्दीको महिना दिन बितेको थियो। बाल क्लबका काठमाडौँ संयोजक राजाराम बस्नेतले फोन गरे। धेरै कोसिस गरेर नम्बर पत्ता लगाएँ। उनले सुनाए, भेटिहाल्नु पर्यो सर। पछि बरु ब्ल्याकमा तेल पाउन थाल्यो। नाकाबन्दी खुकुलो जस्तो हुँदै गयो। सुरुको 1-1.5 महिना त साह्रै गाह्रो परेको थियो। त्यही गाह्रो बेलामा भेट्न खोजे बस्नेतले। उनले आफ्ना योजना सुनाए, समस्या सुनाए, गरेका काम पनि सुनाए। मलाई कति बेला भेट्नु जस्तो भयो। मेरै बारेमा पनि लेखिदिए हुन्छ सर, उनले भनेका थिए। नाकाबन्दीले उनको स्कुलसम्म जान समस्या भयो, भेट सम्भव भएन। 136 दिनपछि माघ 23 गते नाकाबन्दी खुल्यो। अघोषित रूपमा लगाएको नाकाबन्दी अघोषित रूपमै खुल्यो। माघ 21मै भारतले आपूर्ति सहज बनाइदिएको थियो। माघ 22मा नाकामा अवरोध गर्न गएका मधेसी दलका कार्यकर्तालाई सीमाना भारतीय प्रहरी र व्यापारीले लखेटेको समाचार सार्वजनिक भएका थिए। 10 गजामा नेपाली प्रहरी र सशस्त्र प्रहरी पनि तैनात गरिएका थिए। अब चाहिँ बस्नेतको निम्ता स्वीकार गर्न सक्ने अवस्था आयो। एसएलसी दिने विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम रहेछ। यही कार्यक्रममा निम्ता दिए, म गएँ। बालबालिकाको काम बुझेँ। विद्यालय र विद्यार्थीको आनी बानी सुधार्न केही उदाहरणीय प्रयास सुरु भएको रहेछ। त्यसमध्ये एउटा साह्रै उदाहरणीय लाग्यो, त्यो हो छात्रा मैत्री शौचालय अभियान। सानो प्रयास गर्दा पनि ठुलो काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण हो यो। बालबालिकाले महिनावारी हुने छात्रालाई ध्यान दिएर छात्रा मैत्री शौचालय अभियान चलाएका रहेछन्। अभियानका लागि सानै प्रयास गरेका रहेछन्। सातामा 1 रुपियाँ उठाउँदा रहेछन्। उठाएको पैसा खुद्रुकेमा खसाल्छन्। विद्यालयमा कम्तीमा 300 विद्यार्थी छन्। सक्नेले त्योभन्दा बढी पनि हाल्न सक्छन्। एकजनासँग 1 रुपियाँ उठाउँदा पनि महिनामा 1200 रुपियाँ त जम्मा भइहाल्छ। त्यो पैसाले शौचालय व्यवस्थित गरिएको छ। सेनेटरी प्याडको व्यवस्था छ। शौचालयमा पानी र साबुनको व्यवस्था छ। प्रयोग गरिएका प्याड फाल्न डस्टबिन राखिएका छन्। केही समस्या आइपरे प्राथमिक उपचारको व्यवस्था पनि छ। छात्रा मैत्री शौचालयको सोच हो तिनै राजारामको। काठमाडौँ बाल क्लब सञ्जालका संयोजक भएपछि उनले अरू विद्यालय घुमे, समस्या बुझे। सबैभन्दा ठुलो समस्या छात्राकै देखे। स्कुलमा छात्रा मैत्री शौचालय नहुँदा बेहोर्नु परेको पीडा बुझे। त्यही समस्या आफ्नो विद्यालयमा पनि थियो। सेनिटरी प्याड नपाएर पढाइबाट महिनावारीको समयमा स्कुलै आउन नसक्ने अवस्था रहेको उनले बुझेका थिए। महिनावारी हुँदा पेट दुखेर बेहोसै भएका छात्रा देखेका थिए राजारामले। उनले सुनाए, अब छात्र मैत्री शौचालय बनाएरै छाड्ने अठोट लिए। सुरुवात आफ्नै स्कुलबाट गर्ने योजना बनाए। स्कुलमा प्रस्ताव राखे। प्रधानाध्यापक देवराज गुरुङ लगायत शिक्षकले हौसला बढाइदिए। नेपाली शिक्षिका अनिता ढकालले मार्गनिर्देशन गरिन्। विद्यालय पुस्तकालय कोठा प्रयोग गरिएको छ यो अभियानको कार्यालय सञ्चालन गर्न। त्यहाँ एउटा दराज राखिएको छ, त्यसमा सेनेटरी प्याड लगायत सामान छन्। दराजको साँचो शिक्षिका ढकाल र राजारामसँग हुन्छ। महिनावारी हुनेले साँचो माग्छन्, चाहिने सामान झिक्छन्, प्रयोग गर्छन्। किशोरी अवस्थामा प्रवेश गरेको सङ्केत हो महिनावारी। धेरैलाई महिनावारी सामान्य लाग्न सक्छ। शिक्षिका ढकालका अनुसार चेतना नहुँदा महिनावारीको समयमा छात्राले ठूलो समस्या बेहोर्नु परेको हुन्छ। यो बेला मनोवैज्ञानिक असर पर्छ। पहिला पढाइ राम्रो हुने किशोर अवस्थामा कमजोर हुने गर्छन्। महिनावारीबारे ज्ञान नहुँदा के हो के हो भन्ने हुन्छ। सफाई चेतना नहुँदा स्वास्थ्य समस्या देखिन्छ। जतिसुकै आर्थिक अवस्था कमजोर हुनेले पनि सातामा 1 रुपियाँ निकाल्न सक्छन्। यसले विद्यार्थीबीच सहयोगको भावना बढाएको छ। केटी महिनावारी हुँदा सहयोग गर्नु हाम्रो पनि कर्तव्य हो भन्ने भावना केटामा विकसित भएको राजारामले सुनाए। राजारामकै अगुवाईमा सीतासमा आले लगायतले महिनावारी तालिम लिएका छन्। तालिम लिएपछि स्कुलमा अरूलाई सिकाएका छन्। तालिम लिएपछि खुल्न झन् सजिलो भएको छ। केटाले पनि बुझ्नुपर्छ, राजारामले पनि, नत्र महिलाका समस्या कसरी आत्मसात गर्न सक्छौँ। त्यही भएर मैले 2 दिन तालिम लिएको छु। महिनावारी हुनु प्राकृतिक नियम हो। मान्छेदेखि जनावरमा समेत यो प्रक्रिया चल्छ। मानिसमा सामान्यतया 10 वर्षदेखि महिनावारी सुरु हुन्छ। यसलाई पिरियड, मिन्स, मासिक धर्म, मासिक स्राव पनि भनिन्छ। यो 3 देखि 5 दिनसम्म रहन्छ। प्राकृतिक नियम भए पनि चेतना नहुँदा यो समस्याको रूपमा देखिएको छ। यहाँका विद्यार्थीले भने यसलाई समस्याको रूपमा लिन छाडेका छन्। यो केही समस्या होइन रहेछ भन्ने चेतना विद्यार्थीमा बढेको छ। चेतना बढेका विद्यार्थीसँग कुराकानी गर्न म स्कुल पुगेँ। यो अभियानले किशोरीमा धेरै परिवर्तन ल्याइदियो। पहिला बेहोस हुन्थे, अहिले हुँदैनन्। पहिला स्कुल छाड्थे, अहिले छाड्दैनन्। पहिला लजाउँथे, महिनावारी लुकाउँथे, अहिले लुकाउँदैनन्। पहिलो पिरियड भएको थाहा पाए भने केटाले जिस्काउँथे, अहिले जिस्काउँदैनन्। छात्राले मैत्री शौचालय मात्र पाएनन्, त्योभन्दा धेरै गुणा बढी चेतना पाए। बस्नेतको शब्दमा हेर्दा हेर्दै 1 रुपियाँ अभियानले ठुलै परिवर्तन ल्याइदियो। सोच ठुलो हो, थोपा थोपा मिलेर सागर बन्छ भन्ने भनाइ नै छ। कर्ण शाक्यको चुरोटमा एक पैसा कर लगाउने सोचले गर्दा क्यान्सर अस्पताल बन्यो। सानो प्रयासले पनि ठूलो काम गर्न सकिन्छ भन्ने उदाहरण हो यो। स्कुलमा कार्यक्रम गरिरहन्छन्। कार्यक्रममा आउने अतिथिका अगाडि पनि खुत्रुके लगेर राखिदिन्छन्। कार्यक्रमको उद्घाटन नै खुत्रुकेमा पैसा खसाल्न लगाएर गराउँछन्। कस्तो रचनात्मक सोचाइ। अतिथिले पनि खुसी साथ खुत्रुकेमा पैसा खसालिदिन्छन्। मैले पनि त्यहाँ धेरैपल्ट पैसा खसालेको छु। छात्र मैत्री शौचालय अभियानमा मेरो पनि सहभागिता छ भन्ने महसुस भइराख्छ।